नासले घोका लागेको छ यार। नेचुरल पानी खाने बानी हाम्रो नेपालीहरूको फेरि होइन, कति मजाले पाकेको छ त है। फलफुल भनेको चोरेर खाएको मिठो हुन्छ अरे नि त, अरूले खायो भने पैसा कटेर हुन्छ, हामी त खाइदिने हो, म्याम पुली बालै भएन नि। हामी देखेर त्यो सर्प चाहिँ आते जस्तो लाग्यो कि अस्ति। केमिकल सकेपछि यसरी आउने गर्छ है। यति लामो लामो पनि भइसक्यो यार खोर्सानी त, के दामी भेन्टा यार। इज्जत फाल्नु गुन्द्रुकको झोलमा भने जस्तो किन त्यस्तो गर्नु के। Hello everyone, good morning Darshan, namaste and welcome back to another episode of जीवन_राई from Prundu, Romania. के छ हजुरको खबर? सन्चै आरामै हुनुहुन्छ हजुर? टक्क लाएर म पनि सन्चै आरामै भन्नु पर्यो। र यो मकै बारीको यो साइडमा चाहिँ आज म धेरै दिनपछि आइसकेको छु साथीहरू, त्यही पनि आज एक दिनको लागि म यहाँ आइपुगेको है। केही दिन नन स्टप यस्तो बिजी यस्तो बिजी कि, अनि अहिलेको लेटेस्ट काम भनेको मेरो अहिले यो मकै बारीमा ड्रोन उडाइरहन्छ यहाँको एकजना साथीले। त्यो ड्रोनमा चाहिँ टक्क लाएर केमिकल हाल्नुपर्ने हुन्छ अनि ब्याट्री चेन्ज। यति छिटो यति छिटो सर्र जान्छ, केमिकल सर्र हाल्छ होइन, आउँछ फेरि सर्र जान्छ सर्र आउँछ, दुई लट यो दुई लाइन भ्याउँछ अनि सर्लक्क केमिकल पनि सकिन्छ ब्याट्री पनि सकिन्छ ड्रोनको के। अनि फटाफट चार्जर राखेको हुन्छ, दुईवटा जेन्टर छ फेरि होइन, त्यो जेन्टरले यस्तो मजाले टङ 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 एकैछिनमा ब्याट्री फुल गरिदिन्छ भने। अनि 6 पिस ब्याट्री छ, त्यही ब्याट्री सर्लक्क चेन्ज गर्ने, केमिकल हाल्ने, रातभरि नन स्टप यार, एक मिनट पनि उभिन पाउँदैन यार। यस्तो छ अवस्था सर्लक्क लाएर यार। यस्तो मकैबारीहरूमा त तपाईँको यस्तो मजाले होइन, यस्तो ड्रोनले सुर्र गरेर पुरै औषधि छर्ने काम गरिरहेको छ कि यसपालि गरिरहेको छ। पोहोर थियो किनेको थिएन ड्रोन साहुले, यसपालि ड्रोन किनेछ अनि त्यही ड्रोनले काम गरिरहेको छ। किनभने तपाईँको ट्र्याक्टरले यसमा केमिकल हाल्दाखेरि ट्र्याक्टर फेरि यति यति अग्लोसम्मको ट्र्याक्टर थियो थिएन चाहिँ, अनि यो मकैबारीमा धेरै क्षति हुने, अनि जहाँ जहाँ ट्र्याक्टर हिँड्छ त्यो टायर हिँड्ने ठाउँमा पनि मकैहरू सबै धुलो हुने भइहाल्यो, अनि मकैहरू धेरै क्षति हुने भएको भएर चाहिँ यसपालि चाहिँ बुद्धि पुऱ्याएर टक्क लाएर सबले ड्रोनले केमिकल हाल्न लगाएको औषधिहरू छर्दैछ कि मकैबारी सबै सम्पूर्ण मकैबारीहरूमा। अनि फेरि साहुलाई फेरि म युट्युबर भन्ने थाहा छ नि त, अनि अस्ति त यहीँ पनि ल्याएर ड्रोन स्रोन उडाएको थियो कि, अनि मैले चाहिँ भिडियो सिडियो बनाएको थिइनँ है। अब किनभने साहुकै अगाडि मैले भ्लग बनाएर भिडियो बनाएर बसिरहनु त भएन नि, साहुले पहिले अब ठाउँ ठाउँको भिडियोहरू नखिच्नु है भनेर भनेको छ। अनि साहुकै अगाडि भिडियो खिचेर बसिरह्यो भने त अलिकति हेपे जस्तो हुन्छ नि त उसलाई पनि, त्यही भएर मैले पनि पर्मिसन लिएको थिइनँ। अनि अस्ति चाहिँ के मन लागेको छ होइन साहुलाई, जीवन के अरे YouTuber you can take a video भन्नुभयो कि तिमी भिडियो लिन सक्छौ युट्युबको लागि या के को लागि हुन्छ, तिमी भिडियो लिन सक्छौ, मजाले लिन सक्छौ, भिडियो सिडियो पनि बनाऊ अनि रातभरि यहाँ उसलाई हेल्प गरिदेऊ भनेर कस्तो मजाले बोल्नुभएको, त्यो चाहिँ एकदम राम्रो पक्ष है, खुसी कुरो हो। अब चट्ट बेलुका हेरौँ, आज टक्क ड्रोन स्टार्ट भयो भने हजुरहरूलाई के के कसरी त्यहाँ केमिकल हाल्दो रहेछ भन्ने कुराहरू म देखाउँछु है साथीहरू। अनि रातभरि त्यही काम हो मेरो, कन्टिन्यू एकदम नन स्टप गर्नुपर्ने हुन्छ। फेरि राति अँधेरोमा गएर काम गर्नुपर्ने हुन्छ, रातिको भिडियो चाहिँ त्यति नआउला। अब बेलुका चाहिँ बेलैमा पुग्यो भने चाहिँ हजुरहरूलाई म भिडियो देखाउँछु। र अनि म चाहिँ यो हाम्रो प्रेस्ताग्रो अर्को साइडतिर आएको थिएँ नि त पहिला, यहाँ नाइट ड्युटी बसेको साइडमा आएको थिएँ सेक्युरिटीको काममा होइन, त्यही साइडमा आज एक रातलाई आएको, मकैको त घोका लागिसकेछ भने साथीहरू, ओ my God, हेर्न सक्नुहुन्छ हजुर, तपाईँलाई यो पनि देखाइदिउँ भनेर हेर्ने यहाँनिर कति मजाले घोकाहरू लाग्न सुरु भइसकेछ हेर्नु त यहाँ। हैट, ल हेर्नु सबै एकनासले घोका लागेको छ यार सबै मकैहरूमा। यो हो नि त पारा है, मकै पनि कति अग्ला कि कति अग्ला तपाईँहरू आफै कम्पेयर गर्नुहोस् ल है। हेर्नुहोस् यहाँ कति अग्लो अग्लो छ क्या मकैहरू, ओ my God, यो हो नि त पारा भनेको हेर्नु त यहाँनिर। आहा, अब यो हरियो मकैहरू सर्लक्क घोका लाग्दैछ, भोलि पर्सि मकै फलिसकेपछि मस्त लगाएर पोलेर हरियो मकै पनि खानुपर्छ साथीहरू। हरियो मकै खानुको मजा अब तपाईँहरूलाई मैले भनिरहनु पर्दैन, सर्लक्क नाला नेपालमै खाइरहनु भयो होला हजुरले पनि होइन, हामी पनि थुप्रै खाइएको थियो पहिला पहिला। अब यसपालि पनि हेरौँ रोमानियाको मकै, पोहोर पनि नखाएको होइन नि, हरियो मकै लोत खाइयो हो नि। यसपालि पनि अब के होला जस्तो छ, हरियो मकै फल्न सुरु भइसकेको छ साथीहरू, टक्क खानुपर्छ अब फलिसकेपछि है। सो अलराइट गाइज, फाइनली म चाहिँ खानासाना खाएर यसो निस्किँदै गएँ गाइज पानी लिनलाई। यसरी हेर्नुहोस् यहाँ झोलामा होइन, टक्क बोतल बोकेर साइकल लिएर कम्पनी जान लागेको। कम्पनीको पानी भनेको नेचुरल पानी, टक्क अन्डरग्राउन्डबाट सर्र बोरिङबाट आएको पानी, यस्तो बबाल चिसो मिठो पनि हुने गर्छ कि, त्यही भएर चाहिँ हामीले त्यहाँको पानी खाने गर्छ है साथीहरू। अब घरमा पनि पानी त आउँथ्यो हेर्नुहोस्, नआउने होइन, खाने पानी नै हो त्यो, तर त्यो औषधिहरू के के हालेको हुँदो रहेछ कि लास्टै गनाउँछ भने त्यो पानी, त्यही भएर त्यो पानी चाहिँ खासै खान मन लाउन्न। अनि त्यही भएर यताको यसो नेचुरल पानी खाने बानी हाम्रो नेपालीहरूको फेरि होइन, हुन त त्यो पानी पनि शुद्ध हो भन्छ, घरमा आउने पानी खानासाना सबै हुन्छ अरे, त्यो औषधिहरू हालेर के के गरेर फिल्टर गरे हुँदो रहेछ कि त्यो पानी यस्तो अलिकति कस्तो नराम्रो स्मेल नराम्रो गन्ध आउने कि, त्यही भएर मन पर्दैन साथीहरू। अनि यसरी बोतल बोक्ने, ग्यालिन बोक्ने, साइकल लिने, दौडिने हो नि त हामी त टक्क लाएर। यो चाहिँ यहाँको हाई स्कुल है साथीहरू, ट्याक्क अलिक ठुल्ठुलो भुराहरू पढ्ने ठाउँ रहेछ। 10:15 भइसक्यो यार, आज चाहिँ अब निन्द्रा लागेन कि, अनि यसो हिँड्दै हालौँ न त, पानी पनि ल्याउनु पर्ने थियो, अब बेलुकालाई फेरि पानी चाहिन्छ नि त नाइट ड्युटीलाई, अनि त्यही भएर हिँडेको साथीहरू। म चाहिँ यता फेरि फुटपाथमा हिँडिरहेको छु यार, साँघुरो साँघुरो बाटो छ, मेन बाटो छिरौँ भने के छिरौँ भनेर यताबाट आइदिएको, शीतल खाँदै हिँड्न पाइन्छ नि त, टक्क लाएर हिँड्न सक्नुहुन्छ यहाँनिर। घर अगाडि यस्तो मजाको फुटपाथ हुन्छ। अनि दायाँ बायाँ हेर्नु नि, यहाँनिर फुलै फुलको बगैँचा जस्तो कस्तो दामी छ चारैतिर गुलाबै गुलाबको फुलहरू म्याक्सिमम् हुने यहाँनिर है। प्रिमारिया प्रुन्डु, हाहा, सही हो गाइस। यो त सबै कुराहरू ठिकै हो साथीहरू होइन। यहाँ हेर्नु न, स्याउ हेर्नु न, स्याउ पुरै झरिसक्यो भने यस्तो बाटोमा कुहिएर झर्छ कि यहाँको स्याउहरू। मान्छेले अब वास्तै गर्दैन भने हेर्नु न, यहाँ कति स्याउ फलेको थियो होला कि, सबै स्याउ त बाटोभरि छ हेर्नु त, यहाँ भुइँभरि कुहिएर धरापमा गइसक्यो, स्वाहा भइसक्यो। अब यो आफ्नै घरमा फलेको स्याउ खान पाइएन यसपालि, सबै किराले खाएर धुत्तो बनाइहाल्यो साथीहरू। औषधि छर्नुपर्ने रहेछ, अब के थाहा हामीलाई, अब साउले छर्दै अब थियो अरे पोहोर चाहिँ मान्छे लगाएर, यसपालि त छैन। यस्तै हो। अब यहाँ चाहिँ फेरि फुटपाथमा हेर्नु नि, यो घर अगाडि गाडी राख्ने यो बानी हुँदो रहेछ यहाँ चाहिँ। यसले गर्दाखेरि चाहिँ हामीलाई अलिकति डिस्टर्ब हुन्छ कि हिँड्नको लागि है। के गर्नु अब, जसो तसो चल्नु त चलेको छ, त्यसरी नै चल्नु पऱ्यो होइन सबै कुराहरू। हेर्नु है, सबैको घर घर अगाडि एउटा एउटा गाडी हाल्ने ठाउँ बनाइदिएको होला सायद यो नगरपालिकाले नै होइन। तर फुटपाथ चाहिँ कभर भयो कि अलिकति नमजा त्यो भयो। हुन त गाउँठाउँ हो, खासै मान्छे हिँड्दैन, त्यही भएर पनि हुनसक्छ है। आहा, गर्मी पनि लास्टै औडै भएको छ यार। आज बेलुकाको एक्सपिरियन्स कस्तो हुने थाहा छैन। हुन त अस्ति एक नाइट गएर आइसक्यो मान्छेलाई खासै गाह्रो त नपर्ला, तर पुरै होल नाइटै नन स्टप स्ट्यान्ड बाई पुरै गट्टङ टङ टङ दिनु पर्दाखेरि चाहिँ अलिकति गाह्रो हुन्थ्यो। अरू बेला सेक्युरिटी बसे जस्तो नाइट ड्युटी होइन यो। ड्रोन चलाउने बेलामा चाहिँ केमिकल र ब्याट्रीले गर्दाखेरि लास्टै गाह्रो हुन्छ क्या, पुरै गुटुङ टुङ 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 नन दिनुपर्ने हुन्छ साथीहरू है। गफ गर्दा गर्दै कम्पनी एरिया छिर्न लगाइहालेँ साथीहरू, के गर्नु। कम्पनी एरियामा फेरि बगैँचाभित्र यति फलहरू फलेको छ साथीहरू, आज सबै देखाउँछु है तपाईँहरूलाई म। अलिअलि यसो चोरेर पनि खाइदिन्छु, त्यहाँ चोरेको थाहा भयो भने फाइन काट्छ भन्थ्यो। टक्क हजुरलाई फल मात्र देखाउँछु, चोरेर खाएको चाहिँ देखाउँदिनँ। झ्याट्ट झ्याम्म खाएर आउने हो नि त साथीहरू होइन। फलफुल भनेको चोरेर खाएको मिठो हुन्छ अरे नि त, अनि त्यही भएर यसो हिँडेको साथीहरू आफ्नै साउको बगैँचातिर। हुन त धेरै कुराहरू, सबै कुराहरू प्रायः चोरेर खाएको मिठै हुन्छ भन्छ। आफूलाई चाहिँ फेरि फलफुल चाहिँ लास्टै मनपर्छ, किनेर खाएको चाहिँ अलिकति कस्तो कस्तो लाग्छ, महँगो पऱ्यो कि अलिक खल्लो खल्लो भएको कि जस्तो लाग्छ। अब चोरेर खाएको त तिते अमिलो भए पनि तिते भए पनि होइन, काँचै भए पनि मिठै हुन्छ क्यारे साथीहरू। आइयो साथीहरू, टक्क लाएर हाम्रो साउको बगैँचामा हेर्न सक्नुहुन्छ हजुर, कति धेरै फलेको के, लट्रम्मै हुने गरी फलेको छ फल्नु पनि है, लोभै लाग्दो हेर्नु न, पाकेर यहाँ पुरै भुइँभरि झर्या पनि छ। के हो के हेर्नु न, कस्तो दामी फल के, यही फल हो, यस्तो मिठो हुन्छ साथीहरू, यस्तो मजाको फ्लेभर आउँछ यो। टिप्यो कि फुत्तै झर्ला, छुला कि झर्ला जस्तो के, पुरै पाकिसकेको छ हेर्नु न साथीहरू। अब यो चाहिँ साउले खानको लागि राखेर है, त्यही भएर। अनि यहाँनिर बगैँचामा टिपेको देख्यो भने फाइन काट्छ अरे कि। पहिला पहिला हामी नआउँदै यहाँनिर कतिजना यहीँको लोकल ब्रदरहरूको फाइन काटेको थियो अरे कि। अस्ति मलाई एकजनाले पनि भन्दै थियो यहाँनिर पैसा काट्छ है नटिप त्यहाँनिर भनेर, यहाँ पानी लिन आएर चाहिँ म चाहिँ यहाँ टिपिरहेको थिएँ होइन, खाइरहेको थिएँ मजाले पाकेको, ए नटिप पैसा काट्छ पैसा सबले भनेर भन्दै थियो कि। त्यही भएर अब देखाएर के टिप्नु होइन, नदेखाइकन टिप्ने हो नि त। अहिले भिडियो सिडियो ट्याक्क बन्द गरिसकेपछि त सर्लक्क हान्ने हो नि त। हेर्नु न, यस्तो लोभै लाग्दो रातै भएको छ त। अनि हेर्नु त यहाँ कस्तो मजाले पाकिरहेको छ है, बोटैभरि छ त। अब के गर्नु त, हेर्नु त यहाँ कति यत्रो बगैँचाभरि छ। अनि उता आरु छ, यो पनि आरु जस्तै आरु टाइपकै हुँदो रहेछ, तर खोइ के हो थाहा छैन है मलाई साथीहरू। तर बबाल मजा चाहिँ यस्तो मिठो, आरुभन्दा डबलै मिठो हुँदो रहेछ कि यो। टक्क लाएर हेर्न सक्नुहुन्छ है। अब ड्रोन चाहिँ छैन साथीहरू, अब यही सेल्फी स्टिक लिएको छु मैले एउटा होइन, टक्क लगाएर यसले हेर्न सक्नुहुन्छ हजुर माथिको पार्ट पनि। आइछे दामी छ भने त साथीहरू। ल हेर्नुहोस् कति मजाले पाकेको छ त यी, यस्तो लट्रमै हुने गरी। आमामामा, ल हेर्नुहोस् यी। अब जीवन राईको मोबाइलबाटै ड्रोन सोट हजुरले देख्न सक्नुहुन्छ यहाँको बगैँचाको। बबाल बबाल बबाल। यस्तै हो पारा, यस्तै हो। हेर्नुहोस् यहाँनिर पुरै भुइँभरि कति झरेको छ कि पाकेर पनि। अनि यसो अब खाने भनेको हामीले हो फेरि नेपालीहरूलाई होइन, टक्क लाएर। यहाँ पनि कस्तो बबालै फलेको रहेछ यार। आमामा, अन्त भुइँमा झरेको पनि खान सकिहाल्यो नि होइन, यस्तो फ्रेस भयो भने त। यो अलिकति यतापट्टि चाहिँ के हो यार, किराले खाइदिएछ क्या हो? अलिक फ्रेस फ्रेस छ भने त नो प्रब्लम के साथीहरू, किराले खाएको होइन रहेछ, सुकेर ऊ यहीँबाट झरेको के, भाँचेर पाकेर हेर्नु त कस्तो मजाले टक्क लगाएर। तर रुखमा टिपेर खा जस्तो मजा लाग्दैन कि भुइँमा झरेको खानु है। हेर्नु त यहाँनिर, आहा, उफ, अर्को भर्खरै झऱ्यो यार उयो। My God, आहा भनेको थियो, झरिहाल्यो भने त यतापट्टि लारी फुटिहाल्यो भने कस्तो मजाले पाकेर रहेछ यतापट्टि पेट चर्के भर्खरै। ल हेर्नु न ताजा ताजा यस्तै झरेर ऊ जान्छ। अनि किन नखानु होइन, हामी त खाइदिने हो, म्यामपुली बालै भएन नि। के गर्नु त अब, साउले अब खाँदैन त यस्तो पाकेर झन्जेलसम्म पनि यार। अनि अरूले खायो भने पैसा काटेर हुन्छ रे के अझ। के गर्नु अब, हामी त सुनेको कुरा हो, थाहा छैन। अब भोलि पर्सि केही भनिहाल्यो भने I'm sorry भनिदिउँला, नो प्रब्लम त्यो होइन, खाइदिने हो म्यासेलाई ड्याङ्की ड्याङ लगाएर। अब एकछिन बस्छु, खान्छु आनन्दले, पानी सानी भरिसकेको छु क्यारे, नो टेन्सन। तर यहाँ अस्ति यत्रो मोटो सर्प आएको यार, ऊ त्यहाँनिर यस्तो डेन्जर भाग्यो, सुर्र गऱ्यो, ऊ त्यहाँ ढलान अलिकति फुटेको थियो, त्योभित्र लम्म छिरिरह्यो भने म्यासेलाई सर्प त। हेट म्यासेले हेर्दा हेर्दै त्यो यस्तो फास्ट हिँड्या भएर चाहिँ जिउ सिरिङ्ग भयो कि मेरो चाहिँ। हुन त खासै डर लाग्दैन होइन, तर पनि त्यो कस्तो डेन्जर तालले क्या त्यो साँप, हामी आत्तिएको होइन कि हामी देखेर त्यो सर्प चाहिँ आत्ते जस्तो लाग्यो कि अस्ति उयो दुलोमा छिरेको थियो कि यहाँनिर पानी आउने दुलोमा। अनि मैले यो पानीको अहिले भर्खर उयो ढकन पनि हटाएर हेरेको होइन, यो ढकन खोलेर हेरेको यहीँभित्र छिऱ्यो क्या सर्प भनेको, तर होइन रहेछ, यहाँको छुट्टै पार्ट हुँदो रहेछ। यो ठ्याक्कै यो ढकनको साइजको पार्ट हुँदो रहेछ एउटा, अनि यो बाहिरबाट चाहिँ यसरी ढलान हाने हुँदो रहेछ। उयो च्याप्रोमा छिरेको हो कि अस्ति सर्प, अहिले नि यतातिर छ कि जस्तो लाग्छ, फिलिङ्स आउँछ यार। उयो पुवालमा छिरेको हो कि अस्ति, उयो पुवालमा छिरेको थियो कि, यो दुलो देख्नुभयो नि तपाईँहरूले, हो त्यही दुलोभित्र छिरेको यार अस्ति म्यासाला डेन्जर तालले। त्यो हामी देखेर आत्तिको यहीँ रहेछ त्यो सर्प। अनि हामी पानी सानी लिन आयो, आउनु बित्तिकै यस्तो डेन्जर यत्रो मोटो सर्प सर गरेर फुत्तै छिरेर हाने दुलोभित्र त्यो। आमामामामा, डरै हुन्छ है, हुन चाहिँ टोक्यो भने बिख लाग्दैन भन्ने त पहिला सुने हो, डर लाग्छ यार, त्यही पनि लाग्न पनि सक्छ हो, बिख नलाग्ने हुन्छ र भन्ने सर्पको। हुनु त कुनै कुनै सर्पको बिख नलाग्ला होइन। अब हामीलाई त्यो एकजना बुढी आमाले भने पहिल्यै एकचोटि त्यो अब साहुहरूसँग नि एकचोटि म सोध्छु, कहिलेकाहीँ यसो हाइहेलो गफसप भए बेलामा हुनसक्छ, बेलुका कुरा हुनसक्छ साहुसँग है, किनभने अब ड्रोन उडाउने भनेपछि साहु पक्कै पनि 100% आउनुहुन्छ। अनि साहु आइसकेपछि त दुई चारवटा कुराहरू यसो गर्न पाइहाल्छ। अनि सो अनुसारले बुझेर हजुरलाई सेयर गराउन, यहाँको सर्पले टोक्यो भने बिख लाग्दै लाग्दैन भन्ने कुरो चाहिँ कन्फर्म गर्नु पऱ्यो यार। सर्प त यो गरिबमा यहाँ पनि उत्पातै निस्किँदो रहेछ नि, त्यो घर छेउछेउतिर पनि आउँछ भन्छ यार, या मोटो मोटो सर्प पनि आउँदो रहेछ, अलिक सानो सानो सर्पहरू पनि आउँदो रहेछ, टन्नै आउँदो रहेछ कि सर्पहरू। साहुको गाडी पनि यार अफिस अगाडि नै छ यार, अलि यहाँ भ्लग बनाएको देख्यो भने मार्छ अहिले फेरि। मार्नु त के मार्ला होइन, तर जे भए पनि रेस्पेक्ट गर्नुपर्छ क्या हामीले, टक्क उसको अगाडि साहुको अगाडि भनौँ न होइन। अब फलफुल टिप्छु म, धेरै बेर बस्दिनँ यहाँ, अहिले फेरि नाइट ड्युटी गरेर मान्छे यहाँ लखर लखर घुमेर भिडियो बनाएर बसेर रहेछ भन्ने लाग्ला होइन। उता फेरि एउटा गाडी किनिसकेछ भने साहुले, अस्ति भर्खरै यहाँ एकजना ब्रदरले देखाउँदै थियो साहुले यो गाडी लिनेवाला छ अब भनेर, 11,700 युरो पर्दो रहेछ होइन। टक्क लाएर हाफ ऊ पछाडि डाला भएको कि हाफ डाला भएको त्यो गाडी लिइसकेको रहेछ भने, सानो मिनी ट्रक कस्तो पुटुक्क परेको दामी खालको छ। अब त्यो कसरी देखाउनु तपाईँहरूलाई, मैले अहिले फोटो खिचेर देखाउँछु है त। टक्क लाएर जाने बेलामा यहाँबाट जाने बेलामा लास्टमा एउटा फोटो खिच्छु अनि तपाईँहरूलाई टक्क देखाउँछु कस्तो दामी गाडी रहेछ। 11,700 युरो के यहाँको त्यो गाडीको रेट चाहिँ, युरोमा रेट गाडीको रेटहरू फिक्स हुँदो रहेछ यहाँनिर है। 11,700 युरो भनेको नि धेरै हो नि है हामीहरूलाई त। अब साहुहरूको लागि त त्यो हामीले के अरे बच्चाहरूको लागि खेलाउन गाडीहरू किन्छ नि, खेलाउनवाला गाडीहरू क्या, त्यस्तो किने जस्तो फिलिङ्स भइरहेको होला, तर हामीले सक्दैनौँ, के गर्नु। कुरा गरेको 2 दिन बाद चाहिँ गाडी ल्याइसकेको छ, ऊ त्यो अगाडि ल्याएर राखिसकेको छ भने। ऊ त्यो पहेँलो गाडी हो क्या, तपाईँले देख्नुभयो नि अलिअलि, हो यही पहेँलो पहेँलो टाइपको छ नि, पहेँलो पनि नभनौँ न, कस्तो कस्तो टाइपको होइन, हो त्यही हो क्या गाडी। टक्क लाएर अहिले म जाने बेलामा चाहिँ एउटा टक्क फोटो हान्छु, अनि फेरि त्यसकै अगाडिपट्टि फेरि सिसी क्यामेरा छ क्या फेरि साथीहरू, एउटा फोटो मात्रै फुत्त हान्छु अनि निस्किदिइहाल्छु म, धेरै बेर बस्दिनँ, गाडी देखाउनु पऱ्यो नि होइन तपाईँहरूलाई। हुन त यो गाडी साइडमा गइहाल्छ, कुनै न कुनै दिन तपाईँहरूले देखिहाल्नुहुन्छ स्योर 100%। के थाहा बेलुका यही गाडी लिएर जाने हो किन, केमिकल लिएर होइन, यही गाडी लिएर गयो जान पनि सक्छ क्या। त्यो ड्रोनमा हाल्ने केमिकलको ठुलो ड्रम हुन्छ, अनि त्यो ड्रमलाई ए पछाडि राखेर अनि यो गाडीले ड्रोनको लागि पनि किने हुनसक्छ, किनभने ड्रोनको दुईवटा जेनेरेटर छुट्टै हुँदो रहेछ, अनि ड्रोनै ठुलो हुँदो रहेछ तपाईँको होइन। 50 लिटरको केमिकल बोकेर हिँड्ने भनेपछि ड्रोनै ठुलो छ, अनि सबै ड्रोनको सामानहरू चाहिँ यो गाडीमा राख्नको लागि यो गाडी लिएको हो कि जस्तो मलाई चाहिँ लागेको छ। गयो साथीहरू, गयो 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 गयो, यस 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 यस, यो हो नि त पारा भनेको होइन। टक्क लाएर हेर्नुहोस्, चट्ट लाएर अब आज हाम्रो ड्रोनको काम चाहिँ नहुने भयो, हेलिकप्टर ल्याइसकेको रहेछ, अनि त्यही भएर हेलिकप्टरले केमिकल हाल्न रहेछ। ड्रोनको काम चाहिँ केही दिनपछि कन्टिन्यू हुने रे। अहिले चाहिँ हेलिकप्टर हाम्रो यहाँ भाडामा आइसकेको रहेछ है साथीहरू। टक्क लाएर यो म्यामफुलीले मलाई फेरि कुरा गरेको गर्छ फेरि म्यामफुली दोहोरीले। चट्ट हेर्नुहोस् यहाँ हेलिकप्टर नि, यसले चाहिँ यो मकै बारीमा औषध छर्ने काम भइरहेछ साथीहरू। सही हो ल। यसमा चाहिँ तपाईँको लगभग 500 लिटरको जति ट्याङ्की हुन्छ भन्ने सुनिरहेको छु मैले यहाँनिर होइन। अनि यो यसमा चाहिँ केमिकल ल्याएको हुन्छ ट्याङ्कीमा, यही ट्याङ्कीबाट चाहिँ टक्क पाइपलाइन जोडेर त्यसमा केमिकल भर्दै एकछिनमा पठाउँदै होइन, लगभग त्यही हो 10-15 मिनट जतिमा त्यसले सबै सकाएर आउँदो रहेछ 500 लिटर जति केमिकल होइन। के छ सोल्टी, ड्युटीमा बिजी हो केमिकल हाल्नमा?
एकदम ठिक छ सोल्टी, एकदम केमिकल हाल्नु सोल्टी यार।
यसमा कति 500 लिटर जान्छ सोल्टी?
जान्छ होला 500।
जान्छ है, 500 लिटर जान्छ। अनि कति बेरसम्म अहिले केमिकल हालिरहेछ?
कति मिनटसम्म 15-20 मिनट जस्तो लाग्छ है।
15-20 मिनट लाग्छ? ओ my God, ल सही हो साथीहरू, 15-20 मिनट जतिमा टक्क लाएर यसले 500 लिटर सकाएर फेरि आउँछ कन्टिन्यू। हेर्नुहोस् यहाँ यत्रो यहाँ नेपालको एउटा ग्यास ट्याङ्की जस्तो हुन्छ नि, त्यस्तो ट्याङ्कीमा तपाईँको यहाँनिर सर्लक्क केमिकल पुरै पहिल्यै फिटेर राखेको हुन्छ, यही केमिकल हाल्दै छर्दैछ साथीहरू। अब आज राति भनेको चाहिँ मेरो काम भनेको यही हो, हेलिकप्टर कुर्ने बस्ने हेर्ने मात्रै हुने भयो, ड्रोनमा चाहिँ जान नपर्ने अवस्था भइहाल्यो। साहु पनि यहीँ हुनुहुन्छ, साहुले नै यसो भिडियो बनाऊ भनेपछि चाहिँ हामीलाई के को टेन्सन होइन। टक्क लाएर अलिकति कस्तो ओड फिल चाहिँ हुँदो रहेछ कि साहुको अगाडि भिडियो बनाउँदाखेरि चाहिँ। हेर्नुहोस् यहाँनिर यत्रो यत्रो मकै भइसक्यो, अनि आमामा कति अग्लो अग्लो भएको छ मकैहरू नि त यहाँनिर। ए यतातिर चाहिँ घोया लागेको छैन क्या हो साथीहरू? ए लागेको रहेछ, लागेको रहेछ, ल हेर्नुहोस् जुङ्गा पनि आइसकेछ मकैको। चट्ट लाएर यो औषधि छरेको छ सायद, अब यही खै के औषधि हो है, यहाँ हरेक बेला बेलामै औषधि छर्दो रहेछ। यसपालि चाहिँ जे होस् हेलिकप्टर लाएर भए पनि छरेको छ, किनभने एकदम व्यापक मात्रामा खेती हुन्छ नि त यहाँनिर। अनि यो ड्रोनले पनि कामै नलाग्ने कि यहाँनिर, जब यति यति छरेर के काम होइन, त्यही भएर चाहिँ हेलिकप्टर ल्याउनु कारण पनि त्यो होला है। टक्क लाएर आउँदैछ हेर्नुहोस्, हेलिकप्टरको लाइन हुन्छ फेरि। बबाल गाइज बबाल। ल हेर्नु सक्नुहुन्छ हौ। आहा, सही हो सही हो। ल पुरै लाइन पक्रेर छर्दै जान्छ कि यसले। ल यो हो कि खेती गर्ने तरिका भनेको है। विदेशमा मान्छेलाई बाटोक्ने बबाल ताल हेर्नु त यहाँ हेलिकप्टर लाएर हरि खर्च गरी गरी भाडामा ल्याइले पनि यसो औषधि छरिरहेको छ यार। कति खर्च गरे होला इन्भेस्ट एग्रिकल्चरमा, अनि एग्रिकल्चर सक्सेस किन नहुने है। यस्तो बबाल छ। आज जे होस् हेलिकप्टर कुर्न पाउने भयो, आज हेलिकप्टर पनि यहीँ राख्ने कुरो छ। Let's see हेरौँ, अब एकछिन यो छर्दैछ, अब 9 9:30 बजीसम्म छर्छ अरे होइन। अहिले चाहिँ तपाईँको कति बज्यो भने 7 बजेर 44 मिनट गइरहेको रहेछ। Let's see हेरौँ टक्क लगाएर एकछिन कस्तो हुँदो रहेछ, यसो एक्सपिरियन्स पनि लिउँ। अनि हजुर पनि यसो देखाउनु पाउँदाखेरि त जे होस् खुसी लागेको चाहिँ युरोपमा आएर यसरी होइन हेलिकप्टरबाट केमिकल छरेको देख्नु र देखाउन पाउनु भनेको त लकी हो नि जीवन_राई। आयो है साथीहरू, ल फेरि पनि केमिकल हाल्नको लागि हेलिकप्टर आइसकेको छ। टक्क लाएरै केमिकल सकेपछि यसरी आउने गर्छ है साथीहरू हेलिकप्टर चाहिँ। बबाल गाइस, बबाल बबाल बबाल। यो हो नि त पारा होइन। अब टक्क त्यहाँ लगेर केमिकल हाल्ने गर्छ है साथीहरू, रेडी बसेका हुन्छन् होइन त्यहाँनिर। बबाल बबाल। ल पाइलटले के गर्दैछ त्यहाँ नोट गर्दैछ सायद, अब कति के भयो भनेर होला होइन। अब यो कुन हिसाबले ल्याएको, भाडामा ल्याउनु भएको रहेछ होइन। यहीँको हेलिकप्टर रहेछ हुनु चाहिँ, अब भाडामा ल्याएको रहेछ केमिकल हाल्नको लागि युज गर्ने हेलिकप्टर। हुन त एउटा हेलिकप्टर साहुहरूले नि यस्तो राख्नुपर्ने हो होइन, किनभने यत्रो एरियामा खेती गर्छ जब त्यो ड्रोनले त के कामै छैन भने। हुन त हाम्रो साहुको पुरानो हेलिकप्टर पनि रहेछ एउटा हेलिकप्टर, उहाँ तलतिर थन्केर बसेको छ, केही पनि छैन कि पार्ट पुर्जा, खालि हेलिकप्टरको एउटा नमुना मात्रै बाँकी छ कि। सायद पहिला हेलिकप्टरै राखेको थियो होला साहुले, पछि त्यो हेलिकप्टर बिग्रेर चाहिँ अनि पछि नराखेको हुनसक्छ है। हेर्नुहोस् ऊ त्यहाँ मजाले त्यो ड्रम पनि यस्तो हेर्दाखेरि चाहिँ अलि यति छ अनि सर्लक्क फैलिएको छ कि वार पार्ने झ्याम्मै हाल्छ। अनि केटाहरू साइड लाग्यो चट्ट हेर्नु सबै। ओरे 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 माया बोले खतरा हो क्या खेती चाहिँ है। बबाल गाइस बबाल गयो। यत्रो ट्याङ्कीभरि केमिकल छ साथीहरू, यही केमिकल हाल्दै तपाईँको यसो हेलिकप्टरमा उडाउनु पर्ने हुन्छ। हेर्नुहोस् यो चाहिँ यहाँनिर गहुँ फलेको थियो, गहुँ सहुँ सबै कटिङ भइसकेको छ। यो कटिङ भएको गहुँकै बारीमा चाहिँ चट्ट हेलिकप्टर यहाँ ल्यान्डिङ भइरहेको छ। अनि साथसाथै केमिकल हाल्ने काम पनि कन्टिन्यू चलिरहेको छ है साथीहरू। बबाल बबाल। ल त्यसले कुन कुन लाइन पक्रियो सबै लाइनहरू थाहा हुन्छ नि त त्यहाँ, सबै कुराहरू तपाईँको स्क्रिनमा हेर्न मिल्छ कि। अनि तपाईँको बाँकी भएको ठाउँबाट सर्लक्क केमिकल छर्दै जाने हो कि। सिस्टम चाहिँ खतरै हो यहाँको। अब किनभने एकै ठाउँमा डबल नपरोस् भनेर हो कि। अब काहीँ काहीँ तपाईँको हालेको ठाउँमा फेरि डबल गइदियो भने त के मजा आयो त होइन। अनि कहाँसम्म हालेको छ त्यहाँसम्म स्टप हुन्छ होइन, सिग्नल देखाउँदो रहेछ क्या त्यहाँनिर। तपाईँको यहाँको यो यति एरियामा औषधि छर्ने भनिसकेपछि त्यो पार्टको म्याप सबै हेर्न मिल्छ। अनि कहाँ कहाँ औषधि छरिसकेको छ त्यहाँनिर तपाईँको त्यो ग्रिन सिग्नल आउँछ। अनि बाँकी रहेको ठाउँमा चाहिँ अर्को सादा सिग्नल आउँछ कि, यस्तै यस्तै कलरको खैरो खैरो कलरको सिग्नल देखाउँदो रहेछ। अनि त्यसमा फेरि तपाईँले केमिकल छर्दै गइसकेपछि त्यसलाई पनि फेरि ग्रिन सिग्नल देखाउँदै जाँदो रहेछ कि। अनि जहाँनिर केमिकल सक्यो त्यहाँनिर फेरि सादा सिग्नल देखाइदिन्छ। अनि फेरि आयो केमिकल भर्यो अनि लगेर अनि फेरि खनाउने काम यसरी नै कन्टिन्यू भइरहेको छ है। टक्कलाई हेर्न सक्नुहुन्छ कहाँ हो कहाँ हो कि मकै बारी त यहाँ तपाईँले यहाँ खुल्ला आँखाले त हामी यहाँ देख्न भ्याउँदैन कहाँसम्म छ भनेर। अनि तपाईँले झन् यो मोबाइलबाट झन् के देख्नुहुन्छ है, पुरै यो धेरै म्याक्सिमम् एरिया पुरै अहिले त्यतातिर सबै यो मकै नै मकै हो कि, टोटल्ली मकै हो यहाँनिर, अरू मकै बाहेक केही पनि छैन कि। यो हो नि त है खेतीपाती त यार खत्रै गरे हो नि हुनु चाहिँ है। कति फाइदा हुन्छ होला है यत्रो इन्भेस्ट गरेर होइन, यत्रो महँगो महँगो औषधिहरू हालेर अनि यत्रो हेलिकप्टर हायर गरेर तपाईँको अनि छरेर मकै बेचेर यत्रो कामदारहरूलाई यहाँको कम्पनीको कामदारहरूलाई पालेर अनि आफूलाई पनि प्रफिट लिन सकेको छ भनिसकेपछि कस्तो हुन्छ होला कि होइन। टक्क लाएर चेपाच साहु पनि त्यहीँ छ कि। फेरि मलाई साहुको अगाडि लास्ट बिल्ला लाग्छ कि, साहुले भन्नु त भिडियो खिच भनेर पर्मिसन दिएको हो नदिएको होइन, तर अलिकति कस्तो कस्तो लाग्ने कि साहुको अगाडि खिच्दाखेरि चाहिँ टक्क लाएर होइन। तर केही छैन, साहुले पर्मिसन दिइसकेपछि मलाई पनि टेन्सनै भएन नि होइन। अब ड्रोन चाहिँ सोमबारदेखि उडाउनु भनेको छ साथीहरू, किनभने हेलिकप्टर भाडामा ल्याएर छ। अब यो केही दिन आज भोलि आइतबार हो, पर्सि सोमबारसम्म यसले डिएमसम्म हान्यो भने नाइटमा चाहिँ मेरो ड्रोनको काम हुनसक्छ भन्ने कुरा गरेको छ साहुले। Let's see हेरौँ।
9 बजिसक्यो, अहिलेसम्म केमिकल हालेर सकिएको छैन। अनि त्यही भएर म चाहिँ एकछिन यसो यहाँको तरकारी बारी धेरै दिन भयो यतातिर नआएको, बिहान आउँ भनेको पुरै हिलो हिलो थियो होइन, पानी भएर बिहान चाहिँ नआइदिएको। हेर्नु नि यो बाटोमा पुरै पानी छरेर यतातिर गएको थियो नि त पाइपलाइन, त्यही भएर म यता नआएको। अहिले त हेर्नुहोस् न यहाँनिर तरकारी बारी यति मजाले चट्ट। यो चाहिँ बदाम हो है साथीहरू, बदाम चाहिँ टन्नै रोपेको रहेछ। फेरि यो लाइन पुरै उहाँसम्म, यो कति लाइन बदामै बदाम रहेछ है। बदामको बोट यस्तो हुन्छ कि कस्तो मजा आउँछ यार बदाम खानलाई। भोलि पर्सि बदाम फलेपछि होइन हामी नै हो खाने, नो प्रब्लम साथीहरू। हेर्नुहोस् यहाँनिर यो चाहिँ काउली होला होइन, टक्क लाएर कहिले निस्किने हो काउली, हाहा काउली हो कि बन्दा हो यार है। टक्क लाएर हेर्न सक्नुहुन्छ यसरी तरकारी रोपिदिएको छ। यो तरकारी सबै यो हाम्रै लागि हो, नो प्रब्लम, फलेपछि खाने हामी नै हो। तर अब आज चाहिँ टिप्नु पनि भएन होइन, फलेको भए पनि, किनभने औषध छरेको नि त हेलिकप्टरले। औषध छरिसकेपछि अब यो अहिले टिप्नु हुँदैन है। सायद त्यहाँ खोर्सानीहरू पनि लामो लामो भइसकेको थियो होला, यसो टिप्नु पर्ने थियो, तर अब नटिप्नु, अहिले औषध छरेको भएर नटिप्दिउँ। टमाटर हेर्नु न है, टमाटरहरू पनि यता पनि टन्नै फलिसकेको छ। अस्ति उता पनि अलिअलि फलिसकेको थियो फल्नु चाहिँ होइन। ऊ त्यहाँ रातो रातो पो देख्छु त मैले यार, के के चिजहरू त यार पाकिसकेछ क्या हो यार। ओ my God, टमाटर त यार रातो भइसकेछ भने यार खतरा होला। कुनै कुनै टमाटरहरू त पाकि पनि सकेछ यार। हेर्नुहोस् यहाँनिर प्याजहरू लट्टमै रोपेको, नो प्रब्लम प्याजको लागि पनि है। अनि हेर्न सक्नुहुन्छ हजुर, आम्बो टमाटर त ल रातै भइसक्यो साथीहरू यार, टमाटर पाकेछ त दह्रो तालले यहाँ त्यहाँ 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 उ त्यहाँ पनि रहेछ टमाटरहरू। है सर्लक्कै खानुपर्ने, तर आज औषध छरिएको छ, अब केही दिन होस् होइन, सर्लक्कै आएर फेरि टिप्नु पर्ने हुन्छ ल। हेर्नुहोस् अब टमाटर किन्नु पर्दैन है, अब टक्क लाएर आज बिहान किनिहालेँ यार, 5 लिएको, के गर्नु यही हो है। टमाटर हेर्नु न यहाँ सबै हाम्रै लागि हो, हाम्रै लागि हो, खानुपर्छ साथीहरू। ल्याम कि ल्याम लाएर मजाले हेर्नु न, आमामा टमाटर त कति हो यार। बारीको अहिले बिचबिचमा चाहिँ नछिर्दिउँ, साउले फेरि भिडियो देख्यो भने मार्ला भन्ने पिर लाउँछ होइन। टक्क लाएर टमाटर चाहिँ टन्नै फलिसकेछ साथीहरू, पाकेर मस्त भइसकेको रहेछ। के गर्नु, यही बेलामा फेरि आजै औषधि छर्नुपर्ने, गाह्रो छ मलाई पनि, गाह्रो छ। यी हेर्नुहोस् यहाँनिर खोर्सानी पनि, यो चाहिँ तरकारी खाने खोर्सानी रहेछ क्या, यत्रो मोटो मोटो खोर्सानी, यस्तो मजा आउँछ होइन। अब यो त खोर्सानी पनि टन्नै फलिसकेछ यार। आमामामामा बारी त यार कति चाँडो सप्रेको यहाँको बारीहरू, मकै बारीको बिचमा लगाएको छ कि फेरि लाउनु पनि ठ्याक्क यो पानी पटाउने मेन पाइपलाइनको मेन सेन्टर पोइन्टबाट यता लगाएको छ कि। खोर्सानीहरू हेर्नु न साथीहरू, ओ my God. अनि यो चाहिँ भेन्टा होला होइन, भेन्टाको बिरुवा। यी आमा भेन्टै कत्रो, आहा क्या दामी भेन्टा यार साथीहरू, हेर्नु न दामी दामी ल टन्नै फलिसकेछ त यार। आमामामा भेन्टा पनि ल मस्त मस्त यार। चिप्ली भेन्डी पनि फल्यो क्या हो। चिप्ली भेन्डी त देखिनँ है, चिप्ली भेन्डीको बोट हो यो होइन। टमाटर पनि छ यता अझै है, ऊ त्यहाँनिर अझै के हो त्यो खोर्सानी नै हो क्यारे, खोर्सानीको बोटहरू रहेछ। टमाटर घारी पनि टन्नै रहेछ भने खोर्सानी चाहिँ यो हो क्यारे होइन, चपनी खोर्सानी। यी जिरे खोर्सानी यार, आइच यस्तो पिरो हुन्छ यो खोर्सानी। हेर्नु न यतातिर चाहिँ यो छुट्टै रहेछ। ऊ खोर्सानी कति लामो लामो पनि भइसकेको छ साथीहरू यार। आमामा ऊ त्यो हेलिकप्टरले अझै केमिकल छर्दैछ, कहिलेसम्म छर्ने थाहा छैन है। खोर्सानी हेर्नु नि है, यति लामो लामो पनि भइसकेछ यार खोर्सानी त। ओ my God, यो हो नि त पारा यार। आमामामा खाने बेला चाहिँ भक्कै हो, तर आज औषध छर्या भएर चाहिँ अलिकति तनाव भएको छ, नो प्रब्लम। केही दिनपछि फेरि आएर यसो सर्लक्क अलिअलि एकैचोटि धेरै टिप्नु पनि भएन, ठिक ठिक आफूलाई चाहिने चिजहरू लाग्दैन, ताजा ताजा खाउँ न, के को टेन्सन छ र। अब ड्युटी यहीँ भयो सकेसम्म चाहिँ, किनभने अब कतिखेर कहाँ लान्छ थाहा चाहिँ हुँदैन, तर यहाँ बेलामा यसो अलिअलि टिप्यो भने त सहज हुन्छ नि त होइन। टक्क लाएर हेर्नु न, यो सबै हाम्रै लागि हो कि खोर्सानी। आमामा त्यहाँ त यो चाहिँ पहेँलो टाइपको खोर्सानी रहेछ, मस्त फलिसकेको रहेछ नि यार तरकारीहरू त। हैट, एउटा काउली चाहिँ निस्किएको छैन, अनि बदामको बेला भएको छैन रहेछ। अरू त लगभग 50% त फलिसक्यो भनौँ न। अब यो पनि ठुल्ठुलो हुन्छ अझै मस्तसँग, अनि खोर्सानी पनि या छिप्पिन्छ, अनि कस्तो पिरो हुन्छ, अनि मजा आउँछ क्या टक्क लाएर है। टमाटर समाटर यार, भेन्टा सेन्टा, ओ my God. बदाम त अब मुनि फल्ने चिज हो, फलिसके पनि होला अलिअलि होइन, मेबी त्यो थाहा भएन होइन। तर अब यो सँगसँगै सबै कुराहरू एकैचोटि सप्रिन्छ कि। टमाटर चाहिँ क्या लाल लाल भइसकेको रहेछ यार। हेट, टिप्न पर्ने बेला त हो, अहिले चाहिँ नटिप्दिउँ। भिडियो बनाउँदै अहिले तरकारी टिप्न थाल्यो भने फेरि म वान्टेडमा पर्छु साथीहरू होइन। फेरि साहुको नजरमा एकचोटि नराम्रो भइसकेपछि यहाँनिर फेरि नराम्रै भइरहन्छ क्या, त्यही भएर त्यो चाहिँ नराम्रो चिज हो, त्यस्तो गर्नु हुँदैन। अब खानै पऱ्यो भने पनि सोधेर पनि खान सकियो, नो प्रब्लम। हुन त यो अरूको लागि होइन हेर्नुहोस्, किनभने पोहोर पनि हामीलाई दिएको थियो, हामीले खाइएको थियो, त्यही भएर यो सबै हाम्रै लागि हो भन्ने कुरा हामीलाई चाहिँ यकिन थाहा छ। त्यही भएर खानु पनि सोधेर खाइदिउँ न होइन। इज्जत फाल्नु गुन्द्रुकको झोलमा भने जस्तो किन त्यस्तो गर्नु के, टक्क लाएर सल्लैले होइन, ल सब यस्तो यस्तो फलेको छ हामी लिन्छौँ यसो खान्छौँ भन्यो भने नो प्रब्लम। यहाँनिर पहिला पनि अनि तपाईँको हप्ता हप्तामा बारीमा ल्याएर ल तिमीहरू के के खान्छौ के के छ सबै टिप भन्थ्यो कि। अब यसपालि पनि हामी नै हो राजा, यहाँनिर कोही पनि छैन। पोहोर चाहिँ अलिक धेरै हाम्रो 27 जना हामी नेपाली दाजुभाइहरू थियौँ भने यसपालि चाहिँ अब जम्मा पाँचजना बाँकी छ। अनि यहीँको यो रोमानियन ब्रदरहरूले पनि खान्छ, अनि हामीले पनि खाने हो कि। फेरि यहाँको मान्छेले खोर्सानी खान्न, हेर्नुहोस्, खोर्सानीको राजा त हामी नै हो, नो टेन्सन। त्यही भएर यत्रो खोर्सानी लगाएको छ, वाइल्ड हुन्छ हामी पाँचजनाले चाहिँ। यहाँको मान्छेले खोर्सानी भनेको अलिकति पनि, पोहोर पनि एउटा खोर्सानी होइन टिपेर हरियो खोर्सानी यिनीहरूको अगाडि मैले ग्राम ग्राम चपाइदिएको त यार, ओ भनेर यत्रो मुख बनाएर यत्रो यत्रो आँखा बनाएर हेरिरहेको थियो कि गाह्रो हुँदैन भनेर सोच्दै थियो। के गाह्रो हुने, हामी अब नेपालमा अकबरे खोर्सानी खाएर हिँडेको मान्छे होइन गाडी चलाउँदाखेरि, अनि जब यो यहाँको खोर्सानी होइन पिरो त पिरै छ, त्यही पनि हामीलाई त्यस्तो केही पनि लाग्दैन नि त है। तर यहाँको मान्छेहरूलाई अलिकति पिरो हुनु पर्नु हुँदैन, ओ my God so spicy भनेर दिमाग खराब हुन्छ कि यहाँको मान्छेहरूको पारा त्यस्तो हुन्छ। सो फाइनली रातको 10 पनि बजिसकेको छ र हेलिकप्टरको काम पनि सकेर सबैजना गइसक्नु भएको छ। र भोलि बिहान चाहिँ एकदम चाँडै चाँडै तपाईँको 4:30 बजे नै भोलि काम सुरु गर्ने भनेर सबैजनालाई जानकारी गराएर अहिले हाम्रो सबैजना गइसक्नु भएको छ। हेलिकप्टर चाहिँ कम्पाउन्ड एरियाभित्रै ल्याएर राखेको छ। राति विशेष ध्यान चाहिँ यसलाई दिनु भनेर साउले भनेर गइसकेको छ है साथीहरू। टक्क लाएर यही पाइपलाइनबाट केमिकलहरू झर्ने गर्दो रहेछ। अनि यो चाहिँ यसको पाइपलाइनको एउटा टुक्रा चाहिँ यसरी निकालेर राख्दो रहेछ क्या यहाँनिर दुईपट्टिको, यता पनि एउटा जोडेर उहाँसम्म पुग्दो रहेछ, लामो बनाउनु रहेछ। अनि टक्क लाएर अनि अर्को यतापट्टि पनि जोड्ने ठाउँ रहेछ कि, यहाँ पाइप जोड्ने ठाउँ रहेछ। अनि यो पाइप जोडेर यहाँबाट यति लामो बनाएर यसले केमिकल हाल्ने काम गर्दो रहेछ। साथीहरू हेर्न सक्नुहुन्छ, हेलिकप्टरले खेती गरियो जे होस्। हुन त साउले पहिला पनि हेलिकप्टर राखेकै रहेछ होइन, यहाँनिर पुरानो हेलिकप्टरको एउटा टुक्रा मात्र देखाएको थियौँ हामीले, तर त्यो हेलिकप्टरको टाउको हेर्दाखेरि योभन्दा पनि धेरै ठुलो थियो कि, बट यो हेलिकप्टर चाहिँ एकदम सानो खालको साइजको रहेछ कि साथीहरू। मसँगै कम्पेयर गर्नु न, मकैको बोटभन्दा पनि सानो छ कि, होचो छ कि हेलिकप्टर चाहिँ। टक्क लाएर कामसाम सक्यो, अब ल्याएर यहाँ राख्दैछ। यसलाई हेर्नुपर्ने रे रातभरि है। टक्क सिसा सिसा धोएर तेल सेल फुल गरेर राखेको छ भोलि बिहानैको लागि, किनभने बिहान 4:30 बजेदेखि अब काम सुरु गर्ने पर्ने हुँदाखेरि चाहिँ अनि त्यही भएर अहिले पनि सबै प्रिपेयर गरेर राख्यो भने भोलि बिहानलाई ढुक्क हुन्छ नि त साथीहरू होइन। टक्क लाएर यो पछाडिको प्रोपेलर यो चाहिँ होइन, यसले चाहिँ डाइरेक्सनहरू चेन्ज गर्दो रहेछ नि त। यहाँनिर फेरि पछाडिको भागले भने सबै चिज ह्यान्डलिङ गर्ने खासमा चाहिँ। यो त ठुलो पखेटाले त उडाउने काम गर्छ। हेर्नुहोस् यहाँनिर यत्रो हेलिकप्टरमा जम्मा एकपट्टि एउटा, एउटा अर्को अगाडिपट्टि एउटा भनेपछि दुईवटा मात्रै प्रोपेलर रहेछ कि। मैले त तिन चारवटै प्रोपेलर होला भनेको त दुईवटा मात्रै प्रोपेलर रहेछ हेलिकप्टरको चाहिँ। साथीहरू हेर्न सक्नुहुन्छ, खासै ठुलो नभएर पनि होला होइन। यो चाहिँ तपाईँको रोबिन्सन फ्लाइ कम्पनीद्वारा बनिएको हो क्यारे कि यो कम्पनीको नाम हो अब थाहा छैन। यो चाहिँ अब भाडामा ल्याएर यसरी केमिकलको लागि चाहिँ यहाँ छुट्टै जेनेरेटर सेट गरेर अनि सट्ट केमिकल भरेर अनि मकैबारीमा अहिले यही हेलिकप्टरद्वारा केमिकल पट हाल्ने काम भइरहेको छ है त साथीहरू। सो यही थियो आजको अपडेट। अब ड्रोन उडाउन चाहिँ पाइएन, ड्रोन चाहिँ मन्डेदेखि उडाउने भन्ने कुरा गर्नुभएको छ साहुले। Let's see, हेरौँ के हुन्छ, ड्रोनको नि हजुरहरूलाई अपडेट दिउँला भन्दै आजको भ्लगबाट पनि बिदा हुन चाहन्छु है त साथी। Okay, bye bye, see you next vlog. Lots of Maya from जीवन_राई from Prundu, Romania.